नमस्कार सबैजनालाई। आज म बिल भुक्तानी सँगसँगै पेशी फर्छ्यौट कसरी गर्ने त्यो सिकाउँछु। सबभन्दा पहिले अब हामीले आइडी पासवर्ड लगइन गरिसकेपछि लेखा प्रणाली, अभिलेख प्रविष्टि, भुक्तानी किताब, बहुस्रोत, पेशी फर्छ्यौट यसमा क्लिक गर्ने। कुन खर्च शीर्षक हो त्यसलाई रोज्ने, कुन खर्च शीर्षकबाट खर्च लेख्ने र पेशी फर्छ्यौट गर्ने त्यसलाई रोज्नुपर्ने हुन्छ। नयाँमा क्लिक गर्ने। त्यसपछि कसको पेस्की फर्छ्यौट र कसलाई भुक्तानी दिनु छ, भुक्तानी पाउनेको पार्टीको नाम अथवा व्यक्तिको नाम यहाँदेखि हामीले छान्ने। कैफियतमा केही कुरा लेखौँ। खर्च शीर्षक, कुन खर्च शीर्षकबाट हामीले भुक्तानी लेख्ने हो त्यो रोज्ने। क्रियाकलाप एउटा रोजौँ। दात्री निकाय नेपाल सरकार। रकम, यो स्याम्पल बिलबाट टोटल रकम जम्मा कति छ 56,500। यसमा पनि 56,500 नै राखौँ। यो कट्टी विवरणमा यसमा भएका कट्टी विवरणहरू राख्ने, जसमा हाम्रो एडभान्स पनि रहेको छ, एडभान्स सेटलमेन्ट पनि रहेको छ, यसलाई पनि ख्याल गर्नु है। पहिले छ 5% रिटेन्सन 2500, धरौटी 2500, भुक्तानी विधि चेकमा दिन्छ धरौटी अहिले हामीले। त्यसपछि अग्रिम आयकर कति छ, अग्रिम आयकर 750, 750, एकाउन्ट पे चेक, अग्रिम आयकर 11,111। त्यसपछि के छ, निर्माण व्यवसाय कोष 50 रुपियाँ कति गर्यो, एट न्युरो, निर्माण व्यवसाय कोष 50, एकाउन्ट पे चेक, निर्माण व्यवसाय कोष। त्यसपछि 6.5% भ्याट 3250 एड गर्नु, कुन मोहकर हो त्यसलाई रोज्ने, 3250, एकाउन्ट पे चेक, मोहकर 33,314। त्यसपछि एडभान्स सेटल पेस्की फर्च्यो 15,000। यसबाट हामीले पेस्की फर्च्यो भने अन्तिममा छ, हामीले पहिला पेस्की दिएको वा गत वर्षको हो भने पेस्की अलिया गरेको विवरण यसरी देखाउँछ। ल ओके गर्ने र कति हो भनेर 15,000 यसरी हामीले पेस्की फर्चुट राखिदिएको। पेस्की फर्चुटको अब हाम्रो भुक्तानी विधि केही हुँदैन। पेस्की फर्चुटपछि पेस्की विवरण त्यही 78 नम्बर भुक्तानी पर्ने कोड छ, यति मात्रै हुन्छ। ओके गर्ने। अब 56,500 कुल बिल रकम, कट्टी विवरण पेस्की फर्चुटसहित 21,150, जम्मा भुक्तान रकम 34,950। यहाँ पनि त्यही नै छ, 2500 धरौटी, 750 अग्रिम आयकर, निर्माण व्यवसाय कोषमा 50% कट्टी, आधा भ्याट कट्टी 3250, पेस्की फर्चुट 15,000 गरी जम्मा 21,550 कट्टी छ। त्यसपछि 56,500मा 21,150 कट्टी भइसकेपछि 34,950 हामीले नेट पेमेन्ट दिन्छौँ, 34,950। यसलाई सेभ गर्ने अनि अन्य बिल जस्तै यसलाई टिक लगाएर गोसा र भाउचर बनाएर भुक्तानी आदेश बनाएपछि हामीले बिल भुक्तानी सँगसँगै पेशी फर्चुट गर्न सक्छौँ। धन्यवाद।